खिम भाइको न्यू कारमा सरर लाएर चट्ट लाएर अब हामी समाजघरतिर चाहिँ हाम्रो क्राबाजी सिंहदी समाज। हजुर, के हुँदैछ बाबा आज हाम्रो यहाँ समाजहरूमा?
धन्यवाद। हाम्रो चाहिँ यहाँ नवनिर्मित भवनको लागि उद्घाटन कार्यक्रम हुँदैछ आज।
हजुर।
म सम्पूर्ण गर्न चाहन्छु।
नमस्कार छाजालो सम्पूर्णमा यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म हुँ डिटुल गुरुङ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै एकदमै सन्चै आरामै छु। आज 2081 फागुन 27 गतेका दिन हाम्रो श्री क्राबा आजी सिंहदी तमु समाज पोखरा नवनिर्मित भवन समुद्घाटन भइरहेको छ। आज त्यही कार्यक्रममा सहभागी हुनलाई सबै सबै पोखरेली सिंहदीवासीहरू लागि परिरहेको छ हिजो अस्ति नैबाट। अनि आज चाहिँ त्यही उद्घाटन प्रोग्राम कार्यक्रम रहेको छ, त्यही जानलाई रेडी भइसकेको छु। तपाईँ सम्पूर्णलाई पनि हार्दिक स्वागत गर्दछु आज हाम्रो नवनिर्मित समुद्घाटन कार्यक्रममा। के कस्तो हुन्छ सकेसम्म डिटेलमा राखौँला, अब डिटेलमा भएन भने क्षमा प्रार्थी छु, केही भुल गल्ती भए माफ पाऊँ। म तपाईँलाई सबै सबै देखाउने भरपुर कोसिस गर्नेछु। अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। अब मलाई खिम भाइलाई लिन आउँदैछ। Let's go. Hello.
यो दाइ
यो खेमे भाइ कता हो हामी?
यो दाइ समाजहरूतिर त यसो
या समाजघर समुद्घाटन रहेको छ आज हाम्रो।
जाउँ है त।
हाम्रो खिम भाइको न्यु यो बधाई छ ल मेरो भाइलाई।
ल दाइ, thank you है दाइ, thank you.
New car है, न्यु कार। या ल See you there.
ल सी you.
खिम भाइको न्यु कारमा सरर लाएर चट्ट लाएर अब हामी समाजघरतिर। कडा देखेछ यार भाइ यार।
सानो
सही सही सही। ल गाइज, हामी चाहिँ समाजहरू आइपुग्यौँ।
है
के कस्तो भइरहेछ भाइ आजको प्रोग्राम?
प्रोग्राम आज भव्य हुन्छ है त्यहाँ। स्टे ट्युन गाइज, खतरा नाच खतरा के के हुन्छ के के हुन्छ आज।
भव्य सभ्य हुनेछ है। ओके सही। ल यसै हेर्दै जाउँ अब।
यो
हेलो हेलो भान्जे हाइट भुवन भाइ हेलो।
यो दाइ
के भयो?
केही नि भएको छैन।
ए चाहिँ हाम्रो क्राबाजी सिंहदी समाज हिजो बनाएको डेकोरेट खत्रै बनाएछ,
डेकोरेसन कस्तो लाग्यो?
दामी। कसले बनाएको?
हामीले बनाएको त होइन,
हामीले हेल्प गरेको है।
हेल्प गरेको।
हो नि त, हामीले हेल्प गरेर यत्रो राम्रो भएछ हेर्नुहोस्।
मुसी भात खाँदैछ।
खानुभयो?
ल हामी गयौँ है त भित्र। हेलो सन्तोष सही एकदम। बाबा दाइ नमस्ते।
काका
बाबा मामा
काका
भाइ नमस्ते भाइ। ल दाइ नमस्ते दाइ नमस्ते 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 दाइ। औ कता गयो खिम भाइ? ल बा बाबा आहो नयाँ भाङ्रो हो क्या बाबा?
यो ओहो, नयाँ नयाँ समाजको लागि धन्यवाद।
नमस्ते बाबा। हजुर, के हुँदैछ बाबा आज हाम्रो यहाँ समाजहरूमा?
हाम्रो चाहिँ यहाँ नवनिर्मित भवनको लागि उद्घाटन कार्यक्रम हुँदैछ आज हाम्रो समाजको लागि।
हजुर
अब पहिले समाजहरू सानो भयो भनेको फेरि यो वर्ष चाहिँ नयाँ बनाउन लागेको, यो सम्पन्न भइसक्यो।
हजुर हजुर
त्यसको उद्घाटनको लागि हामी चाहिँ जुटिरहेका छौँ, तयारी अवस्थामा पुगिसकेको छौँ हामी अब।
एकदम हस् हुन्छ बाबा, thank you. आमो नमस्ते। आमो नमस्ते। म हो। हेलो, खाना खाने? हेलो हेलो नमस्ते नमस्ते।
नमस्कार, भाइ छ्याजालो खाना खानुभयो है?
छ्याजालो छैन, भर्खरै आएको।
हाम्रो युट्युबर सोल्टी उहाँलाई चाहिँ तपाईँहरूले जति पनि युट्युब हेर्नुहुन्छ मेरो सोल्टीलाई साथ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, त्यही नै अनुरोध गर्दछु जति पनि मेरो सोल्टी राजालाई है।
हजुर, thank you. हस् हस्, thank you thank you.
है ल।
हस् के के भइरहेछ यता? हेलो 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 घले, हेलो हेलो सन्दै लडेको छ। Hello guys, hello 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 सोल्डर, hello. ल केटाहरू चाहिँ पुरा हेलो सञ्जय, अमन, महेन, केटाहरू चाहिँ यहाँ दिइरहेको छ है मजाले सही। हेलो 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 भाउजू, क्रिस पानी सुमी, हेलो the, hello के चाहियो? ल ल ल भाउजू, नानी पानी मथे आमा के चाहियो? ल ल हुन्छ हुन्छ ल ल हुन्छ आमा। ल जय। हेलो सोनिका, हेलो बहिनी, आमा हाई मुन्का। ल अब भाइ हामी पनि खाऊँ न त भाइ, खाना खाऊँ है, खानुभयो त? अनि अब खाना खानु पर्यो, सबैजना खाइसके जस्तो छ। नसु भाइ एप्स। ल ल लिऊ भाइ लिऊ। त गाई सुरु है, एप्स सुरु। नसु भाइ खानासाना खाइयो, अब माथि यसो प्रोग्राममा जाउँ है त, के के हुँदैछ। हेलो सोल्डे, हेलो। अब केही छिनमा कार्यक्रम सुरु हुँदैछ हाम्रो।
गेटमा हाम्रो पाहुनाहरू पाल्नु भएको कारणले गर्दाखेरि कृपया स्वागतको लागि आमाहरू गेटसम्म गइदिन म अनुरोध गर्न चाहन्छु।
हाम्रो पाहुनालाई स्वागत गर्न यहाँ आमाहरू पुरा लागि पर्दैछ, केही छिनमा आउँदैछ। ल ल नमस्ते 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 आमा भाउजू, नमस्ते आमा। हजुर ल नमस्ते पुसाई, नमस्ते नमस्ते। ये
गेस्टहरूलाई welcome गर्नुको लागि
लडेको छ।
हाम्रो घुमाउरो घर।
जोड्न गइरहेको छु। संरक्षकको विशेष अतिथि आसन विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म यस संस्थाका आयुबाबा आदरणीय दाजु श्री क्याप्टेन दिनेशचन्द गुरुङको धर्मपत्नी आदरणीय भाउजू श्रीमती हरिमाया गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कमल गुरुङ त सायद यहाँ हुनुहुन्न होला, उहाँको मिसेज आज यहीँ व्यस्त हुनुहुन्छ। कमल गुरुङज्यू पनि संरक्षकको विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो संरक्षकको विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन पूर्व संस्थाका अध्यक्ष श्री वासुदेव गुरुङ आज यहाँ हुनुहुन्न, उहाँ चाहिँ बाहिर हुनुहुन्छ, उहाँको चाहिँ घरबाट कुनै। यसै गरी संरक्षकको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म संस्थाका द्वितीय उपाध्यक्ष श्री सीताराम गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिको आसन गरिदिनु हुन यस संस्थाका पूर्व अध्यक्ष श्री खोमाचङ गुरुङ, क्याप्टेन खोमाचङ गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै संरक्षकको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन यस संस्थाका सल्लाहकार एवं समाजसेवी क्याप्टेन हेमान गुरुङ यहाँ हुनुहुन्न भने उहाँको धर्मपत्नी श्री आदरणीय भाउजू श्रीमती गङ्गा कुमारी गुरुङलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै आसन ग्रहणका क्रममा फेरि पनि संरक्षकको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म संस्थाका कार्य समिति सदस्य श्री भूमिश्वर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यसरी नै संरक्षक विशेष अतिथिको आसन ग्रहण गर्ने क्रममा यस संस्थाका कार्य समिति सदस्य श्री देवप्रसाद गुरुङलाई पनि संरक्षकको विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते। आमा। नमस्ते। नमस्ते नमस्ते।
म फेरि आसन क्रमलाई जोड्न गइरहेको छु।
नमस्ते।
यसरी नै आजको यो कृपया पाहुना मान्यजनहरू यसर्थ आएर बसिरहनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते। नमस्ते।
यसरी नै फेरि म आसन ग्रहण गर्न जोड्न गइरहेको छु।
हजुर नमस्ते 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 नमस्ते।
अतिथिको आसन ग्रहण गरिदिनु हुन यस संस्थाका हिमाली बाल संरक्षण मञ्च पोखराका प्रमुख र
हेलो नमस्ते।
भारतीय संसार क्लासिकका केन्द्रीय सदस्य र संस्थाका संस्थापक सचिव श्री तनप्रसाद गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै अतिथिको आसन ग्रहण क्रममा संस्थाका सल्लाहकार सदस्य पूर्व सचिव श्री गौतम गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै संरक्षकको आसन गर्ने क्रममा श्रीमती आसमाया गुरुङ जो उहाँ युके हुनुहुन्छ, उहाँका बुवा यहाँ हुनुहुन्न। यसरी नै संरक्षकको आसन गर्ने क्रममा अतिथिको आसन गर्ने क्रममा हाम्रो आदरणीय बाबु धनकुमारी गुरुङ सायद उहाँ पनि यहाँ आउनु भएको छैन होला।
नमस्ते।
र सर्वप्रथम विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हिमाली गुरुङ परिवारका अध्यक्ष आदरणीय दाजु श्री पर्दघाले गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रा आजका पाहुना महानुभाव ताङदिङ गुरुङ समाजका उपाध्यक्ष श्री सुब्बा मन्दिरजङ गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सल्लाहकार श्रीमती कृष्ण कुमारी गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन गर्ने क्रममा श्री पस्गाउँ तम्बु समाजका उपाध्यक्ष श्री मनबहादुर गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
कहाँबाट हजुर?
यसरी नै पस्गाउँ महिला समूहका अध्यक्ष श्रीमती मिना कुमारी गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै पस्गाउँ तम्बु समाजका सचिव क्याप्टेन श्री यसबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। ढिलो भएको कारणले गर्दाखेरि यस मञ्चमा क्रमलाई जोड्न गइरहेको छु। यसै गरी आसन गर्ने क्रममा पस्गाउँ तम्बु समाजका द्वितीय उपाध्यक्ष श्रीमती हारीमाया गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै पस्गाउँ तम्बु समाजका कोषाध्यक्ष श्री टेकबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो घुमाउने घरभित्र के के हुँदैछ यसो हेरौँ है त। ल गाइज, हाम्रो आजको प्रमुख अतिथि हाम्रो सन्तोष दाई आइसक्नु भएको छ। हेलो दाई, हुनुहुन्छ दाई? ल welcome छ दाई। हाम्रो वडा नम्बर 12 का वडा अध्यक्ष सन्तोष बास्तोला दाई।
कार्यक्रमका प्रमुख अतिथि जिल्ला 12 नम्बर वडावासीका अभिभावक पोखरा महानगरपालिका वडा नम्बर 12 का अध्यक्ष युवा नेतृत्व श्री सन्तोष बास्तोलाज्यूलाई आजको प्रमुख अतिथिको आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली।
नमस्कार, म गीत बहादुर गुरुङ, सिक्किमको वडा अध्यक्ष।
अध्यक्ष महोदय, म कार्यक्रम आसन कार्यक्रमलाई यहाँ थाती राख्दै म अब आजको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यस नवनिर्मित भवन समुद्घाटनको लागि कलश आजको प्रमुख अतिथिबाट कलशमा बत्ती बालेर उद्घाटन गरिदिन म हार्दिक अनुरोध गर्दै उहाँलाई सहयोग गरिदिन पनि म प्रकाश सिंह आमालाई अनुरोध गर्न चाहन्छु। जोरदार तालीले उहाँलाई म सम्पूर्ण गर्न चाहन्छु। त्यसै गरी आजको यो नवनिर्मित भवनको ब्यानरको समुद्घाटन गरिदिनु हुन म आजका प्रमुख अतिथि चमडाको ब्यानरलाई लोकार्पण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रा विशेष अतिथिज्यूलाई आसन गर्ने क्रमलाई जोड्न गइरहेको छु। श्री सातकन्या देवी तमु समाज उपल्लो चराका उपाध्यक्ष श्री रत्नमान गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। गरिदिन हुन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय गाना। धन्यवाद तपाईँ सम्पूर्णलाई। नवनिर्मित भवन निर्माण समितिका अध्यक्ष र संस्थाका पूर्व सचिव स्वर्गीय हिरा सुब्बा गुरुङ लगायत यस संस्थालाई यहाँसम्म ल्याइपुर्याउनु हुने दिवंगत अग्रजहरूको चिर शान्तिको कामना गर्दै एक मिनट मौन धारण मा सहभागी भइदिनु हुन म तपाईँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसको म माइकबाटै सुरु हुनेछ र यहीँबाट समाप्त हुनेछ। सुरु।
धन्यवाद सचिवज्यूलाई।
नमस्ते तपाईँ सम्पूर्णलाई। आज यस नवनिर्मित भवन समुद्घाटन समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका बुद्धिजीवी तथा पदाधिकारीज्यूहरू, भवन निर्माण कार्यका लागि दिल खोलेर चन्दा प्रदान गर्नुहुने महान चन्दादाताहरू, यस माझमा आसीन व्यक्तित्वहरू, सबै संस्थाका सम्पूर्ण सदस्य वर्गहरू, सर्वप्रथममा तपाईँ सम्पूर्णलाई यस उद्घाटन समारोहको पावन अवसरमा हार्दिक स्वागत तथा नमस्कार। तब आज सिङ्दी तमु समाज साबिक पसगाउँ गाविस वडा नम्बर 1, 2, 3, 4 सिङ्दी गाउँवासी गुरुङ समुदायको विशुद्ध पवित्र संस्था हो। यस समुद्घाटन समारोहमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी आफ्नो अमूल्य समयलाई खाली राखी पार्नु भएकोमा सबै विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावहरूलाई फेरि पनि हार्दिक स्वागत एवं विशेष धन्यवाद ज्ञापन गर्दै तपाईँहरूको आगमनले सिङ्गी तमु समाज अत्यन्तै गर्व महसुस गरेका छौँ।
ज्यूलाई यसपछि हाम्रो आजको यस नवनिर्मित भवन समुद्घाटन समारोहमा पाल्नुहुने अतिथि महानुभावहरूलाई तपाईँ सम्पूर्ण स्वागत गर्ने कार्यक्रम रहेको छ। स्वागत गानाबाट, गीतबाट कृपया हाम्रो कलाकार आमा बाबाहरू जहाँ भए तापनि स्टेजमा आएर तपाईँको स्वागत गीत प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सम्पूर्ण यो टिपिकली तपाईँहरूको सुमधुर धुन र राम्रो नृत्यको लागि तपाईँ सम्पूर्ण कलाकारहरूलाई विशेष विशेष धन्यवाद। अब पनि म मन्तव्य क्रमलाई जोड्न गइरहेको छु। आजका विशेष अतिथि रोचन्दर गाउँपालिका वार्ड नम्बर 5 का हाम्रा भाइ दिपबहादुर गुरुङ अलिकति आफ्नो समयमा बाटो अलिकति जाम हामी यहाँबाट पालिका जानुपर्ने कारणले गर्दाखेरि आफ्नो छोटो मन्त्र राखिदिनु हुन म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक प्रवासी सिंहदी तमु समाजका सचिवज्यू। आज मिति 2081 साल 11 महिना 27 गते गण्डकी प्रदेशको राजधानी अर्थात् गण्डकी प्रदेशको मुटुमा रहेको यो पोखरामा रहेको प्रवासी सिंहदी तमु समाज नयाँ भवन उद्घाटन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा रहनुभएका यस पोखरा महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्षज्यू, यस उद्घाटन कार्यक्रममा विशेष अतिथिको रूपमा रहनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू अर्थात् हिमाली गुरुङ समाजका अध्यक्षज्यू, ताङदिङ तमु समाजका अध्यक्षज्यू, छिमेकी गाउँ साबिक पस्गाउँ गाविस पस्गाउँ तमु समाजका उपाध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, छिमेकी गाउँ रोप्ले देवी तमु समाज, सातकन्या तमु समाज लगायत विभिन्न संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, यस संस्थाका उपाध्यक्ष, संरक्षक, सहसंरक्षकहरू लगायत मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, साथमा यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि उपस्थित हुनुभएका विभिन्न पाहुनाहरू, अतिथिज्यूहरू, हाम्रो छिमेकी गाउँ मादे 8 का दिपज्योति युवा क्लबका अध्यक्षज्यू लगायत उहाँका साथीहरू, यस समाजका अमर समूहका अध्यक्षज्यू लगायत पदाधिकारीहरू, युवा क्लबका अध्यक्ष लगायत उप पदाधिकारीज्यूहरू, समाजका संस्थापक अध्यक्ष लगायत सम्पूर्ण पूर्व अग्रज महानुभावहरू, कार्यक्रमको उद्घाटन समारोहमा सर्वप्रथम मलाई विशेष आतिथ्य दिएर जुन तपाईहरूले मान मर्यादा गर्नुभएको छ, सम्मान गर्नुभएको छ, यो अर्थमा कोलासौथर गाउँपालिका वार्ड नम्बर 5 परिवार यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु भन्दै सर्वप्रथम वडा परिवारको तर्फबाट न्यानो नमस्कार स्वीकार्न अनुरोध गर्दछु।
यति बेला डिटुल भाइको भ्लग चाहिँ हाइज्याक भएको अवस्था।
म चाहिँ अब पाहुनाहरू यो लिसो गाउँमा पाहुनाहरूलाई स्वागत गर्ने भनेर यहाँ गुरुङ ड्रेस लगाएर रेडी हुँदैछ है गाइस। अब
कस्तो छ ड्रेसको सेटअप, कस्तो भइरहेछ टिटुल भाइ?
अहिलेसम्म राम्रै लाग्छ के अरे दाइ, अब कति साथ दिन्छ है हेर्दै जाउँ।
हामी कुन गीतमा नाच्ने हो?
हामी चाहिँ रुकुममाई कोटमा।
ओके, अर्को साथी पनि आउनुभयो,
आउनुभयो पुरा रेडी भएर।
कोमन बाबु। केटाहरू चाहिँ चिटिक्क भएको जस्तो जस्तो देखिएछ।
प्रस्तुति कस्तो हुन्छ अहिले त एकदमै
त्यो एक्साइटेड छ गाइजहरू नाच्नलाई,
एकदमै एकदमै
भेरी मच एक्साइटेड।
कस्तो भइरहेछ अनि तयारी कस्तो छ यहाँहरूको?
तयारी राम्रै छ है।
राम्रै छ है।
मलाई त 2005 तिर फर्केर आउनु पहिलोचोटि नाचे जस्तो फिल भयो।
दाइ ल रेडी
अलिकति हामी चाहिँ यो कार्यकारी मान्छे, धेरै ठाउँको प्रेसर हुन्छ, हामीलाई यो बिर्सने बानी छ।
ready for the Rukumbai Kot. रुकुमाई कोटको हिरो हिरोइनहरू है
मलाई कम्तीमा पनि जेठको पहिलो हप्ताबाट घचघचाइदिनु होला है, घचघचाइदिइराखिदिनु भयो भने मैले सम्झिन सजिलो हुन्छ र मैले डायरीमा पनि टिपेर राखेको छु।
रेडी हुँदैछ। तराई धीरज मगर छु।
तैपनि जेठको पहिलो हप्ता नबिर्सिकन आइदिनु होला भन्दै यो पुनः एकचोटि हिरा सुब्बा दाईप्रति श्रद्धासुमन अर्पण गर्दै
हाम्रो मनका रेहमानका धनी चन्दादाताज्यूहरू।
सबैजनाले जोरदार तालीले सम्मान गरिदिनु होला। सम्मान पत्र प्रदान गरिदिनु हुन म आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री सन्तोष बास्तोलाजीलाई हार्दिक चाहन्छु। प्रमुख अतिथिजीलाई र सम्पूर्ण हाम्रो चाहिँ सम्मान ग्रहण गर्ने परिवारलाई यस क्रममा समयको पाबन्दीले गर्दाखेरि, समयको अभावले गर्दाखेरि आजको यस हाम्रो कार्यक्रमका प्रमुख अतिथि कार्यव्यस्तताले पनि यहाँ समय आइदिनु भयो। अब भने आफ्नो सान्दर्भिक यस कार्यक्रममा मन्तव्य राख्नु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष श्री सन्तोष बास्तोलाजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक यस महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्ष आदरणीय रामसुब्बा बुवा, यस कार्यक्रम समितिका पदाधिकारीहरू, उपस्थित सम्पूर्ण बुवा मुवा युवा साथीहरूप्रति म सेवाकालीन नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। नमस्कार। म यहाँ मञ्चमा बस्दै गर्दा रामसुब्बा बुवासँग केही भलाकुसारी गरेको थिएँ। मैले यो उतापट्टिको सिटमा को आउँदै हुनुहुन्छ भनेर प्रश्न गरेँ। उहाँले यो हिरा सुब्बा गुरुङको सिट हो, उहाँको परिवार कोही आउनु भएको छ कि छैन भनेर मैले प्रश्न गरेँ। उहाँको परिवार पनि कोही आउनु भएको छैन भनेर मलाई उत्तर दिनुभयो। मलाई त्यो सिट खाली देख्दा मेरो मन पनि भारी भएर आएको छ। र हिरा सुब्बा दाई हाम्रै टोलको मेरो छिमेकी दाई पनि हो, एउटा क्रियाशील व्यक्तित्व पनि हो।
त्यस्तो व्यक्तित्वलाई सिङ्दी समाजले आज गुमाएको लगभग लगभग वर्ष दिन पुरा भएको छ। यस दुःखद घडीमा म उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र मानिस कहिले पनि धनले धनी हुँदैन, मानिस मनले धनी हुन्छ। तपाईहरूको तन मन र धनप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। तपाईहरूको एकताले नै आज यो सिङ्दी समाजको यो महत्त्वपूर्ण सभाकक्ष सम्पन्न हुन सकेको छ। तपाईहरूप्रति म पुनः एकचोटि सम्मान प्रकट गर्न चाहन्छु। र मैले यसपालि धेरै समाजमा बजेट छुट्याएको थिएँ। मैले नादा तमु समाजमा छुट्याएको थिएँ, नेपाल मगर सङ्घलाई दिएको छु, श्री सतीश हरिश्चन्द्र सृजनशील मञ्चलाई दिएको छु, पार्चे तमु समाजलाई दिएको छु, ढिकाले थर सेवा समितिलाई दिएको छु, शीतला देवी सामुदायिक भवनलाई दिएको छु, आदर्श समाज क्रियापुत्री भवन बनाउन दिएको छु, याङ्जाकोट तमु समाजलाई सहयोग गरेको छु, बराल डाँडा तमु समाजलाई पनि अहिले भर्खरै सहयोग गरेको छु। र मैले मेरो कार्यकक्षमा आउनु भएको थियो, मैले जसरी पनि यस वर्ष म तपाईँहरूलाई खाली हात फर्काउँदिनँ भनेर यो पुसको बजेटमा मैले बजेट हाल्ने मनस्थिति बनाएको थिएँ। तर यो पुसको बजेट हाल्ने बेलामा तपाईँहरूको समिति र मेरो कम्युनिकेसन संवाद हुन सकेन। मैले रामसुब्बा बुवाको नम्बर मसँग भएन, मैले कसलाई सम्पर्क गर्ने भन्दा सम्पर्क नम्बर मैले नभएको हुनाले पछि मैले बजेट पठाइसकेपछि पनि बराल डाँडा तमु समाजको अध्यक्ष म कहाँ छिरेर मैले उतिखेर पनि मिलाउन सम्भव भयो। मैले बराल डाँडा नै हालिसकेको थिइनँ र मैले हाम्रो यमबहादुर दाई पनि आउनु भएको छ, मलाई जेठमा आउनुहोस्, जेठमा आउँदाखेरि म तपाईँहरूलाई सिङ्दी तमु समाजलाई खाली हात पठाउँदिनँ भनेर उहाँ थेबहादुर दाईलाई, रामसुब्बा बुवालाई र उहाँ यम दाईलाई चाहिँ मैले वचन दिएको छु। अब आउने बजेटमा
थोरै थोरै गरेको।
हाम्रो वडा नम्बर 12 मा धेरै सुनाइसकेँ मैले सहयोग गरेको समाजहरू। अब सिङ्दी समाज मेरो घरभन्दा कम्तीमा नै 20 मिटर तल छ, तपाईँहरू ढुक्क हुनुहोस्।
ल है ब्याक स्टेज,
यो संरचनाको संरक्षण गर्ने जिम्मा मेरो पनि हो र यसलाई आगामी दिनमा तपाईँहरूलाई यो भवनलाई गर्नुपर्ने सहयोग कति गर्नुपर्छ म अहिले जाने बेलामा नै भिजिट गरेर जान्छु र आगामी जेठमा नै आएर मलाई सम्झाउनु होला।
हाम्रो ब्याक स्टेजमा रेडी हुँदैछ है डान्स। ल ल यो
अलिक बढी बिर्सिने बानी छ धेरै प्रेसर भएको कारणले। र अर्को कुरा तपाईँहरूलाई।
धन्यवाद छ आज यस कार्यक्रमका प्रमुख अतिथि सन्तोष बास्तोलाज्यूलाई। असाध्यै सान्दर्भिक कुरा राख्नुभयो। हाम्रो समाजको लागि बजेटका निम्ति तर्जुमा छुट्याउने वर्ष 5 सिंहदीबाट 11,100 रुपियाँ प्राप्त भएको छ। त्यस्तै गरी घोलसुन्दर गाउँपालिका वडा नम्बर 5 सिंहदीका वडा अध्यक्ष श्री गीतबहादुर गुरुङज्यू उहाँ आफैले उद्घोष गरेर जानुभएको छ 55,555 रुपियाँ।
र विभिन्न संस्थानहरू पाल्नुहुने हाम्रो छिमेकी समाजका अध्यक्षज्यूहरू।
फेरि मन्तव्यलाई जोड्न चाहन्छु। यस कार्यक्रममा आफ्नो मन्तव्यको लागि यस प्रवासी सिंह तमु समाज पोखराको सदैव हित चाहने हाम्रा संरक्षक हाल बेलायतमा सेवारत हुनुहुन्छ। उहाँ बेलायतबाट नै उहाँले यस आजको शुभ घडीमा शुभ दिनमा यो कार्यक्रममा उहाँले आफ्नो मन्तव्य राख्नुहुनेछ। उहाँको मन्तव्यको लागि यहाँ तयार रहनुभएको छ। तसर्थ सबैले शान्तपूर्वक ध्यानपूर्वक सुनिदिनु हुनको लागि अनुरोध गर्दै म आफ्नो मन्तव्य राखिदिनु हुन बेलायतबाट दाजु श्री क्याप्टन दिनेश गुरुङलाई हार्दिक अनुरोध चाहन्छु। हस्त धन्यवाद।
धर्मपत्नी श्री हरिमती हरिमाया गुरुङको तर्फबाट।
ल दामी डान्स है, दामी डान्स। नन्दु पिडे दिमागमा किडे।
त्यही हाम्रो यहाँ खाजा टाइम भइराखेको छ। आमाहरू बाबाहरू खाजा खाँदै हुनुहुन्छ। खाजा कस्तो छ आमा? मिठो? हजुर, ल ल।
हेलो हेलो, खुवाइदिए छोरा मथे। हेलो मथे, खाजा खानु है मथे? ल ल मथे, हुन्छ। ए ल खाजा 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 टाइम, खाजा टाइम, यो खाजा टाइम, खाजा टाइम, खाजा टाइम।
खाजा टाइम, खाजा टाइम।
नमस्ते दाइ। हा ल नमस्ते नमस्ते दिदीहरू, नमस्ते नमस्ते।
हाई नमस्ते। केही भन्नु छ भने भनिदिनु पऱ्यो के अरे, यहाँ जाओस् है भन्ने भनिदिने। ल आज हामी हाम्रै छिमेकी, हाम्रै दाजुभाइ गाउँ, एकदम घनिष्ठ नातो भएको गाउँ करबाजी होइन समाज, सिङ्गी समाजमा हाम्रो पस्काउँको आमासम्म बाउसम्म यहाँ के अरे उद्घाटनमा यसो अलिअलि हामी आएर अलिअलि भए नि के भन्छ अरे रमाइलो, अलिअलि भने केही सुन्न सुगन्ध हुन्छ कि भनेर आएछु।
हजुर तमु समाज, हजुर
आएर पनि यो पनि दिन्छु भनेर
पऱ्यो नि पऱ्यो दिदी, हजुर। ल अब मिठो नमिठो जे जस्तै भए पनि हजुर हजुर तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँहरूले हामीलाई निमन्त्रणा गर्नुभयो, यही नै ठुलो कुरा हो है। एकदमै धन्यवाद मिठो खाजाको लागि।
मिठो नमिठो मिठो मानेर खाइदिनुहोस् है दिदीहरू। ल यस्तै छ अब। ल हुन्छ, thank you. फाने हौ आमा। ल ल चद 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 फाने चद भएन। ल ल दाइ त पनि पाहुनाजनहरू अब खाजा खाँदै हुनुहुन्छ सबैजना लाइनमा लाइन। आमा नमस्ते, दिदी आमा। ल खाजाको लाइनमा हजुर मामा फुपू हजुर हस्। ल है खाजा टाइम, खाजा टाइम, दरो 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 खाजा खाजा दरो। ए सही हो सही हो,
चम्चा चम्चा लिनु पर्यो।
खाजा टाइम। ल्याम्मा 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 ल दिम है दिम। खाजा चाहिँ यसरी बाँडिराखेको छ हाम्रो आमा दिदीबहिनीहरूले। अब केही छिनमा हामी पनि खानेछौँ। कसको छोरी हो? तिर्खा लाग्यो, तिर्खा लाग्यो। स्माइल गर नि त, खै स्माइल स्माइल। ल ल खाऊ खाऊ बिचरा। ए खाजा टाइम। ल फानी, ल फानीले हामीलाई रोटी हाल्दै हुनुहुन्छ। Thank you फानी, दुईवटा खाइदिने हो फानी। ल फानी thank you. ल दिदी मलाई के के हाल्नु? ए हालिदिउ त भाइ, thank you. भयो दिदी थोरै, thank you. निम्बु पानी सक्यो दिदी, कोकै खान्छु हजुर। ल हाम्रो दिदीहरूले चाहिँ यहाँ मिठो खाजा खाना बाँड्दै हुनुहुन्छ। Thank you दिदी। Hello hero, hello, hi भान्जे, युसेन ए हाई।
भोक लाग्यो मामा भन्ने।
यता भोक लाग्यो? ए छिटो
भोक लाग्यो रे युसियनलाई।
नाची नाची नाची।
म यहाँ मुइलो त दिसु भएला।
हेर्बे छ या जमे
त्यही मम्मी वान घिला गरे त।
हेर्बे छ, ए हेर्बे छ, भोक लाग्यो बिचरा। ल ल खानुस्, खाजा टाइम। ल यता खाजा time guys, enjoy enjoy enjoy. सही हो खाइला। सेलरोटी खाजामा चाहिँ सेलरोटी, ससेज, चिल्ली अनि बोडी रहेको छ। ड्रिङ्क्समा कोक, फेन्टा, स्प्राइट, गोर्खा पनि राखेको छ यता फेरि। ल ल बजाऊ केटा हो। हेलो भाउजूहरू, कस्तो छ खाजा? मिठो खाएँ हामी त। ल मिठोसँग खानु है त। बाबाहरू यता हुनुहुन्छ, यता टिकटक। युसेन युसेन युसेन।
असाध्यै सान्दर्भिक कुरा, भविष्यसँग मेल खाने कुरा, उहाँले राख्नुभयो, उहाँले राखेको कुरा सान्दर्भिक छ। धन्यवाद दिन चाहन्छु। तपाईँ चाहिँ बोलेर नजानु, नाच्न जानु होला। नाच आउँदैछ, नाच पनि नृत्य पनि उहाँको रहेको छ, मन्त्री पालो पनि उहीँ, नाच्ने पालो पनि उहीँको। गीतको रहेको छ क्रमुनहरूले। गीतमा प्रवक्ता टङ्क गुरुङ र हाम्रा पसगाउँ तमु समाजका अतिथि पाहुना आउँदै हुनुहुन्छ। क्रमुनहरूले गीतमा नृत्य देखाउँदै जानुहुन्छ।
समाजका अध्यक्ष रामसुब्बा गुरुङज्यू, भर्खरै मात्र हामीबाट बिदा हुनुभएका वडा नम्बर 12 का अध्यक्ष सन्तोष बास्तोलाज्यू, गरिमामय देशमा आसीन सम्पूर्ण महानुभावहरू र मेरा समस्कन्ती समाजबाट पाल्नुभएका सम्पूर्ण अध्यक्षहरू र यो सुखी परिवार सिन्धी परिवारका सम्पूर्ण मेरो आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई म मानकाजी गुरुङ तर्फबाट मध्यकालीन छेउजालो नमस्कार टक्राएँ, स्वीकार्नुहोला।
अहिले सम्मान गर्नुहोला। अहिले भने फेरि अरू हामीले आमन्त्रित गरेका समाजहरूको प्रतिनिधित्व गर्दै हाम्रा हिमाली तमु समाजका अध्यक्ष श्री पत्तालेलाई आफ्नो शुभकामना मन्त्रको लागि मन्त्रण गर्न चाहन्छु।
नवनिर्मित भवन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि गइसक्नु भएको छ। आज त्यतै पनि हाम्रो सेम्टी प्रभाजी समाजका संरक्षक सदस्यज्यूहरू जो बन्नुभएको छ उहाँहरू र यो मनकारी दाताहरू जति पनि हुनुहुन्छ उहाँहरू प्रति र हाम्रो जति पनि सिङ्गी समाजका पदाधिकारी र आमा समितिका सदस्यज्यूहरू, युवा समितिका अध्यक्ष लगायत युवा समितिका सदस्यज्यूहरू र यहाँ जति पनि हाम्रो क्षेत्रीय समाज तमुदी मार्फतका हाम्रो दुई मिलिजुली तमु समाजका अध्यक्ष र हाम्रो ताङतिङ दुधपोरी समाजका उपाध्यक्ष आउनुभएको छ र हाम्रो लमजङ अन्तर समाजका अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हाम्रो सिङ्गी क्रमा आजी तमु समाजका सम्पूर्ण सदस्यज्यूहरू, दाजुभाइ दिदीबहिनीहरूमा म हिमालय गुरुङ परिवारको तर्फबाट र म व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु।
उद्घाटनको उपलक्ष्यमा हामीले ल है त खाइदियौँ। हौ नि त। ल फुपू छेजो आमा हामी खायो है त, आमा छेजो।
यसरी नै आजको यो उद्घाटन समारोहमा चन्दा प्रदान गर्ने क्रम जारी नै रहेको छ र अहिले चन्दा प्रदान गर्ने चन्दादाताज्यू हुनुहुन्छ। यसै संस्थाका कार्य समितिका सदस्य आदरणीय बिराजु कुमार ध्वज गुरुङ भक्ति भावबाट रु 2000 रुपियाँ। त्यसरी नै हाम्रो दिदी पुतली मायाको आमाबाट रु 5000 रुपियाँ। यसै गरी मालिकको टोल विकास संस्था सिङ्गीबाट रु 15,555 रुपियाँ। यति धेरै मात्रामा चन्दा सहयोग रकम सहयोग गर्नुभएकोमा यहाँहरूको सम्पूर्ण यहाँहरू सम्पूर्णको जीवनमा
हो
सर्वपक्षीय उन्नति प्रगतिको कामना गर्दै एकपल्ट जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
रुकुमाको धेरै त रे त। हा ए
अर्को चन्दा मेरा माफ परेको छ। चौसो प्रदान गर्ने चन्दादाता हुनुहुन्छ यसका पूर्व सचिव वर्तमान सल्लाहकार हाम्रा अभिभावक गौतम गुरुङज्यूबाट रु 2000 रुपियाँ चन्दा प्रदान गर्नुभएकोमा यहाँको सम्पूर्ण परिवारको जीवन सुख शान्ति र स्वस्थ दीर्घायुको कामना गर्दै एकपल्ट जोरदार तालीले सम्मान गरिदिनु हुन म तपाईँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। श्री सिंधी आवासी श्री शान्ति टोल विकास संस्थाका अध्यक्ष श्री कुविदान गुरुङज्यूलाई अतिथिको आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
Hey, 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 Yisen. Hello, hello गाजन्ता। Hello.
अब यसपछि पनि म आजीवन सदस्यहरूलाई
राखा वामे।
आदरणीय दाजु संस्थाका सदस्य स्वर्गीय श्रीराम प्रसाद गुरुङको स्मृतिमा उहाँको धर्मपत्नी आदरणीय भाउजू बिउचेली गुरुङले आफ्नो श्रीमानको स्मृतिमा रु 52,050 रुपियाँ चन्दा प्रदान गर्नुभयो। आजीवन सदस्य बन्नुभएकोमा कृपया यहाँको सम्मानपत्र ग्रहण गरिदिनु हुन म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय भाउजू बिउचेली गुरुङ बालसिंह गुरुङको सम्मानपत्र ग्रहण गरिदिनु हुन उहाँको बुहारी ज्योति गुरुङलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै अब यसपछि हाम्रो युवा परिवारको नृत्य प्रदान गरिदिनु हुन म आज सभा अध्यक्ष श्री रामसोम गुरुङज्यूलाई अनुरोध गर्दछु भने खताले सम्मान गरिदिनु हुन महिला समूहका अध्यक्ष श्री गङ्गाकुमारी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उहाँ प्रगति टोलका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, युवराज गुरुङ प्रगति टोलको पूर्व अध्यक्ष। कृपया धन्यवाद युवराज सर। प्रगति टोलको सधैँ प्रगति होस्। प्रगति टोलले ग्रामवासी समाजलाई भारी मात्रामा सहयोग गर्नुभएको छ। यो सहयोगको हामी सधैँ आभारी रहनेछौँ। धन्यवाद प्रगति टोल। अब यसपछि युवा परिवारको माया किराँती भन्ने नृत्यलाई लिएर।
युवा मित्रहरूलाई असाध्यै राम्रो नृत्य प्रस्तुत गरेर मनोरञ्जन दिलाउनु भयो। तपाईँहरूको नृत्यको प्रगति कामना गर्न चाहन्छु। यस क्रममा फेरि म सम्मानलाई जोड्ने गरेको छु। हाम्रा क्रियाशील सदस्यलाई सम्मान गरिदिनुको निम्ति सम्मान पत्र प्रदान गरिदिनु हुन यस कार्यक्रमका अध्यक्षज्यू र खातालाई सम्मान गरिदिनु हुन आमा समूहका अध्यक्ष गङ्गा कुमारी गुरुङलाई म विनती गर्न चाहन्छु। जोरदार ताली बजाउनु होला। अब कार्यक्रमको अन्त्यतिर आइसकेको छ, नाच गानको लागि समापन गर्न बाँकी छ हाम्रो। धन्यवाद छ आमा समूहका अध्यक्ष र यस कार्यक्रमका अध्यक्ष रामसेवक गुरुङजीलाई। अब भने थोरै धेरै कुरा नराखिकन जब हामी 55 सालदेखि यहाँसम्म आइपुग्यौँ, कतै ठेस लाग्यो होला, कतै बोलीले ठेस लाग्यो होला, कतै खुट्टा ठेस लाग्यो होला, तैपनि हामी हाम्रो एकताले अगाडि बढेका छौँ। 100 थुकी सुकी, 100 एक थुकी सुकी, 100 थुकी नदी भन्छ। थोपा थोपाले सागर बन्ने हो।
हाम्रो भवन त्यसै जम्मा थोपा थोपा गरेर सागर बनेको छ। धेरै कुरा भन्न चाहन्न। यो क्रबाजी सिन्धी तमु समाज पोखराको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो माइक्रोफोन म कार्यक्रम सञ्चालक मेरो साहित्यिक मित्र यम प्रसाद गुरुङलाई हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। जय क्रबाजी, धन्यवाद।
धन्यवाद। आजका कार्यक्रम सञ्चालक सागरी मित्र आदरणीय दाजु युवराज गुरुङज्यूलाई। आज मिति 2081 साल फाल्गुन 27 गते श्री क्रबाजी सिङतम समाज पोखराको नवनिर्माण भवन समुद्घाटन कार्यक्रम रहेको तपाईँ हामी सबैलाई जानकारी भएको कुरा हो। गण्डकी प्रदेश लमजुङ जिल्ला कोलसोदर गाउँपालिका वार्ड नम्बर 5 साबिक पस्गाउँ गाविस वार्ड नम्बर 1 2 3 4 सिन्धीका बासिन्दाहरू समय र विकासको रफ्तारसँगै आफ्नो भावी सन्ततिको उज्जवल भविष्य र उच्च शिक्षाको सपना बोकी पोखराको पराटिका सुन्दरी नगरलाई कर्मथलो बनाई विभिन्न क्षेत्र वा स्थानमा स्थायी वा अस्थायी बसोबास गरी बस्नुभएका सिन्धीवासी अग्रज व्यक्तित्वहरूले एक आपसमा खड्किरहेको यथार्थ सपना कल्पनामा बदलिँदै सामूहिक रूपमा एउटा समाजको परिकल्पना गरी मुनाफा रहित परोपकारी संस्था श्री क्रबाजी सिङतम समाज पोखरा 2055 साल माघ 1 गते स्थापना भएको हो।
सरी।
म तपाईँ सम्पूर्ण अवगत गराउन चाहन्छु। स्थापना कालको संस्थापक अध्यक्ष श्री मङ्गा गुरुङज्यूले आफ्नो कार्य समितिको एउटा टिम बनाई त्यसको नेतृत्व गर्नुभएको थियो। उहाँहरू अब हुनुहुन्छ संस्थापक अध्यक्ष मङ्गा गुरुङ, उपाध्यक्ष संस्थापक श्री ताराबहादुर गुरुङ, संस्थापक सचिव श्री टङ्कप्रसाद गुरुङ, संस्थापक सहसचिव स्वर्गीय श्री कौसुबा गुरुङ र संस्थापक कोषाध्यक्ष श्री जितबहादुर गुरुङ, स्वर्गीय जितबहादुर गुरुङ पूर्व अध्यक्ष पनि भइसक्नुभएको र संस्थापक कोषाध्यक्ष हाम्रो आदरणीय बिराजु अहिले यहीँ हुनुहुन्छ।
जो काका दिदी, नमस्ते दिदी। ए बाथे भाइ हजुर।
उहाँ चाहिँ हालसम्म 2055 सालदेखि 2081 सालसम्म कार्य समिति सदस्यमा आबद्ध हुनुहुन्छ कुमार ध्वज गुरुङ। 2055 सालमा 25 जनाको सदस्यहरूले सुरु गरेको क्रबाजी सिङतम समाज 2063 सालमा आइपुग्दा 42 जना सदस्यहरू थियो भने हाल आएर 2080-81मा आइपुग्दा संस्थाको सदस्य दुई तवरले वृद्धि भई 109 घर पुगेको छ। यसरी नै यस अवधिमा संस्थाका नेतृत्वहरू यस प्रकार रहेका छन्। 2055 10 महिना 1 गतेदेखि 2061 10 महिना 12सम्म श्री मङ्गल गुरुङले नेतृत्व गर्नुभएको थियो भने 2061 10 महिना 23देखि 2063 12 31सम्म कार्यवाहक अध्यक्ष श्री बिनबहादुर गुरुङज्यूले नेतृत्व गर्नुभएको थियो।
खै
2064 साल 1 महिना 1देखि 2066 साल 12 महिना 22सम्म आदरणीय दाजुहरूले स्वर्गमा हुनुहुन्छ जितबहादुर गुरुङले नेतृत्व गर्नुभएको थियो भने 2066 12 महिना 23देखि 2069 12 महिना 31सम्म आदरणीय दाजु क्याप्टेन गोपालचन्द्र गुरुङले नेतृत्व गर्नुभएको थियो।
बेला त गेम।
यसरी नै 2070देखि 2070 साल 1 महिना 1 गतेदेखि 2070 साल 12 महिना 31 गतेसम्म संस्थाका
Hello, hello.
अध्यक्ष श्री Vasudev गुरुङज्यूले नेतृत्व गर्नुभएको थियो भने हाल आएर 2078बाट हालसम्म आजका सभाध्यक्ष श्री रामसु गुरुङज्यूले नेतृत्व गर्दै हुनुहुन्छ।
Thank you. Hi, Bidan. Thanks. Dennis. Dennis Hero. Hi, Dennis.
स्थापना कालको 8 वर्षपछि संस्थाका बुद्धिजीवी वर्गहरू, मनकारी व्यक्तित्व र लगनशील मेहनती श्रमजीवी सदस्यवर्गहरू एकजुट भई 2063 सालमा भवन निर्माणको उक्त समिति खडा गरी अध्यक्ष श्री रामसु गुरुङ नेतृत्वमा श्री क्रबाजी सिङतम समाज पोखरा वासी सिन्धुलीहरूको एउटा शुद्ध र पवित्र संस्था चौपालीमा अवस्थित आफ्नै भवन निर्माण गरी पोखराको पराटिकीय सुन्दरी नगरमा भएको परिचय दिन सफल भएको छ।
Hello, Mate. हजुर मते। यहाँ त के? यहाँ के? ए ल। ल ल म यहाँ के मते। ल ल ल। हुन्छ। के छ भाउजू? आरामै हुन्छ। नमस्ते।
यो साँच्चीकै तपाईँ हाम्रो लागि गर्वको विषय रहेको छ। यस संस्थालाई यसरी एउटा राम्रो जग बसाउनु हुने, प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण महान व्यक्तित्वहरूलाई विशेष धन्यवाद सहित हार्दिक आभार व्यक्त गर्दछु।
के छ युवा पार्टीको हल्ली चल्ली? कहाँ गयो युवा पार्टी? ल
संस्थाले निरन्तरता सिँचाइ जाने क्रममा संस्थाका अध्यक्ष श्री वासुदेव गुरुङको कार्यकालमा 2071 भदौ 4 गते निर्वाचन कार्यालय वास्तवमा दर्ता गरी वैधानिकता प्राप्त गर्न सफल भएको छ।
हेलो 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 हेलो। छोरी सुत्यो? ए हेलो हेलो, नमस्ते नमस्ते सबैजनालाई।
यस संस्थाले आफ्नो समर्पणकालदेखि आफ्नो संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज, वेशभूषा, भाषा, कलालाई पछ्याउँदै गुरुङ समुदायको पहिचानमा अतुलनीय टेवा पुर्याउँदै आइरहेको हामीले महसुस गरेका छौँ।
है है लाउरेहरू कति बेला हो, कति बेला हो? हेलो हेलो हेलो। मिठो मन्तव्य भइराखेको छ। अब बिस्तारै कार्यक्रम पनि सकिन लाग्यो।
यस संस्थामा 109 घरको सदस्य आबद्ध हुनुहुन्छ।
2 दिन भयो म नगएको,
सतमनकालको वैशाख वसन्त पार गरिरहँदा प्रतिदिन बढ्दै गइरहेको सदस्यहरूको चापलाई मध्यनजर राखी मिति 2080 असार 15 गते सदस्य भेला बोलाई विजय छलफल गर्दा उक्त सदस्य भेलाले हाम्रो समाज भवन सदस्यहरूको हिसाबले शुभ अशुभ कार्य गर्दा अलि साँघुरो र असहज भएको महसुस गरी समाजघरलाई तोडमोड गरी नयाँ बनाउनुपर्छ भन्ने निष्कर्षमा पुगी।
खाएको खाइछ।
उक्त निर्णयलाई समाधान गरी समाज भवनलाई के कसरी बनाउँदा सहज, सरल र फराकिलो हुन्छ भनी गरेको छलफलमा सबैभन्दा ठुलो आर्थिक पाटो हुँदो रहेछ। एउटा भनाइ छ, घाँटी हेरी हात्ती हिँड्नुपर्छ भन्ने मूल उद्देश्यको साथ दुई तला मर्मत समार गर्ने र माथि तला थप निर्माण गरौँ भन्ने सहमति गरी 2080 असार 17 गते अध्यक्ष श्री रामसुब्बा गुरुङको अध्यक्षतामा भवन निर्माण उपभोक्ता समितिको चयन गरी भवन निर्माण सुरुवात गरेका थिए। सुरुवातको केही महिना पश्चात निर्माण समिति र संस्थामाथि ठुलो वज्रपात आइपर्यो, जो कि भवन उपभोक्ता निर्माण समितिका अध्यक्ष संस्थाका सचिव श्री हिरेश्वर गुरुङको असामयिक दुःख निधन भयो। तपाईँ हामी सबैलाई दुखी बनायो। यो दुःख पीडा अवरोधको बावजुद पनि निर्माण समिति दयाले इमान्दारपूर्वकका साथ भवन मर्मत तथा निर्माण सफलपूर्वक सम्पन्न गर्नुभई 12 महिनापछि 2081 जेठ 23 गते संस्थालाई हस्तान्तरण गर्नुभयो। यो तपाईँ हाम्रो लागि सुखद पल र पक्ष हो। यस अर्थमा भवन निर्माण समितिका पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण सदस्यवर्गलाई म मेरो व्यक्तिगत र संस्थाको तर्फबाट विशेष विशेष धन्यवाद सहित हार्दिक आभार व्यक्त गर्दछु। तपाईँहरूको यो अमूल्य समय र अतुलनीय योगदानको संस्था सदैव कदर गर्नेछौँ। साथै भवन निर्माणको समय अवधिभर संस्थाको हाम्रा आमा समूहले खाजाको व्यवस्था मिलाई सल्लाह सुझावका साथ दिई थप ऊर्जा प्रदान गर्नुहुनुभएकोमा सम्पूर्ण आमा समूहलाई हार्दिक आभार, हार्दिक धन्यवाद ज्ञापन गर्दछु। भवन निर्माण कार्यको लागि दिल खोलेर चन्दा सहयोग गर्नुहुने तपाईँ महान मनका धनी मनकारी व्यक्तित्वहरूलाई हृदयदेखि हार्दिक नमन। साथै यहाँहरू सम्पूर्णको व्यक्तिगत, पारिवारिक एवं व्यावसायिक जीवनमा सर्वपक्षीय उन्नति प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। भवन निर्माणको क्रममा संस्थाले गुमाएको अमूल्य हिरा निर्माण समितिका अध्यक्ष स्वर्गीय हिरेश्वर गुरुङप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु। अन्तमा आजको यस नवनिर्मित भवन समुद्घाटन समारोहमा यहाँहरूले आफ्नो व्यस्ततालाई तिलाञ्जली दिँदै यस कार्यक्रममा उपस्थित हुनुभएकोमा सम्पूर्ण समाजसेवी व्यक्तित्वहरूलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै आजको यस कार्यक्रमलाई विमोचन गरिदिनु हुनको लागि यस समाजका अध्यक्ष अथवा आजका सभाध्यक्ष श्री रामसुब्बा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय क्रबाजी सिन्धु समाज, जय सिन्धी। धन्यवाद।
आजको हाम्रो यस गरिमय समारोहका सञ्चालक यसै क्रबाजी तमु समाजका सचिव याम प्रसाद गुरुङज्यू, आज हामी सबै प्रोग्राम हामीले गर्दाखेरि सबै आज प्रमुख अतिथि, विशेष अतिथिहरू सबै आफ्नो काम व्यस्तताले गर्दाखेरि हामीसँग लास्टसम्म उपस्थित हुनु अनुपस्थित भएको छौँ र त्यसमा हामी उहाँहरूको कार्य व्यस्तताले गर्दाखेरि आफ्नो कामको लागि निक्लेर गए तापनि हामी यस क्रबाजी तमु समाजको हाम्रो शुभचिन्तकहरूलाई अहिलेसम्म खटेर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण र यसै क्रबाजी तमु समाजका आजका सम्मानित हाम्रो उपाध्यक्ष र द्वितीय उपाध्यक्ष र यसै गरी हाम्रो यसै क्रबाजी तमु समाजका सल्लाहकारज्यूहरू र कार्य समिति र यसै गरी हाम्रो आमासभाका महाध्यक्ष र उपाध्यक्ष र सचिव, सहसचिव, सम्पूर्ण आमासभाका कार्य समितिज्यूहरू र यसै गरी हाम्रो युवा परिवारका युवाध्यक्ष र उपाध्यक्ष र सचिव, सम्पूर्ण युवा परिवार, आज हामी यसै क्रबाजी तमु समाजको सम्पर्क संयोजक युवराज गुरुङज्यू र हाम्रो यसै समाजका वृद्ध बुवाआमाहरू र सम्पूर्ण कार्य समितिज्यूहरूलाई आजको यो आफूहरूको अमूल्य समय लिएर यहाँ सौभाग्य बढाएर यो क्रबाजी तमु समाज समुद्घाटनलाई भव्य र सबैको साथ सम्पन्न गराइदिनु भएकोमा मेरो व्यक्तिगतको तर्फबाट र क्रबाजी तमु समाजको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। र यसै गरी हाम्रो यस समाज 2055 साल माघ 1 गते स्थापना भएको स्थापनाकालमा हाम्रो सदस्यहरू 24 धुरी रहेको थियो भने अहिले यो अवस्थामा आएर हाम्रो क्रबाजी तमु समाजको आसाजलाई हामी सहज बनाउनको लागि हाम्रो समाजको शुभचिन्तकहरूले उहाँहरूको वीर चन्दादाताहरूलाई दिएको योगदानले यो पवित्र स्थल यहाँसम्म बन्न सफलता भएको छौँ कि उहाँहरूको महासोच महाविचार अझै पनि प्रगति होस् र हामीलाई यो समाजको हितमा देश विदेशमा रहेर पनि हाम्रो समाजको हितमा उभिएर यो समाजलाई आसाजलाई सहज बनाइदिनु भएको सम्पूर्ण हाम्रो वीर चन्दादाताहरूलाई मेरो व्यक्तिगतको तर्फबाट र समाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो क्रबाजी तमु समाजको 2055 सालमा हाम्रो सदस्यहरू 24 घर रहेको थियो भने अहिले यस हालत यहाँसम्म आउँदाखेरि 109 धुरी रहेको छ र त्यो आसाजलाई हाम्रो वीर चन्दादाताहरूले मनोनयन गरेर उहाँहरूले हाम्रो यो आसाजलाई सोचेर उहाँहरूले बनाइदिएको यो पवित्र स्थल आज हामी सब उद्घाटनमा उभिएर यहाँ उद्घाटन गर्न पाउँदा अति खुसी लागेको छौँ। र यो सिंहदलीको एकताले नै यो पवित्र स्थल बनाएको छौँ। कुनै राजनीतिबाट हामीले कुनै संस्था कुनै उसबाट चाहिँ हामीले कुनै पनि योगदानहरू लिएको छैन र हाम्रो एकताले, हाम्रो क्रबाजी तमु समाजको एकताले नै यो पवित्र स्थल र हाम्रो यो सदस्यको असुविधाको साहसलाई हाम्रो एकताले नै यहाँसम्म पुगेको म महसुस गर्छु र यहीँ समाप्त भएको घोषणा गर्छु। जय सिंहदी, जय क्रबाजी, धन्यवाद, जय सिंहदी।
जय सिंहदी।
बस्नुहोस्, आरामसँग खानुहोस्, खाना रेडी भइसकेको छ। मैले अघि नै भनिसकेँ, ठुलो निम्तो छ। परिवारको सदस्य कोही छुट्नुभएको छ भने बोलाउनुहोस्, खाना खाएर मात्र जानुहोस् है सबैजना। र मनोरञ्जन कार्यक्रम अब सामूहिक मनोरञ्जन कार्यक्रम गर्न सकिनेछ। कृपया स्टेजमा सबैजना आएर रमाइलो गर्नुहोस्, मनोरञ्जन गर्नुहोस्।
आजको हाम्रो यो नवनिर्मित समुद्घाटन कार्यक्रम चाहिँ सकिसकेको छ, एकदम भव्य सभ्यका साथ सफल भइसकेको छ। अब चाहिँ हामी ककटेल डान्स गरेर रमाइलो गर्नेछौँ अनि खाना खाएर सक्नेछ मन्तव्यहरू। यता माथिको प्रोग्राम चाहिँ सकिसकेको छ। अब चाहिँ हामी ककटेल डान्स गरेर रमाइलो गर्छौँ।
हेलो हेलो दिदी, म त दिनभरि माथि। Cheers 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 cheers. अब हाम्रो लास्ट प्रोग्राम पनि भइसक्यो, अब खानु पर्यो। मजाले खाने है त साथीहरू, दिदी भाइहरू, चट्ट लगाएर बल्ल खान पाएको छु। एकदम बिजी म। खाना सुरु भएको यो पार्टीको गाइजहरू केटाहरूले दिइसकेको। ल सय सय दिनुपर्छ है, सय। नाच्ने भने त सोल्टिनीहरूसँग लडेको छ। ल के आकाश कता गएको तिमी दिनभरि देखेन त, भर्खरै आएको? ओके ल ल राम्रोसँग खाओ। ओके भवेश ए सयन बाल काट्यो, ठिक गरेछ, काटिदिएको स्कुलमा। गुड। आर्यन ल ल खाऊ खाऊ, राम्रोसँग खाऊ। खाना कार्यक्रम भइराखेको छ अहिले हाम्रो यहाँ। के चाहिँ दिदी फाने? ल ल फाने ख्याल त औ फाने। सोल्डे अच्छा पिमल ठिक छ। ल ल ल खाऊ खाऊ, बल्ल खाजा खाएको स्याफ्रिन। ल ल खाऊ खाऊ, राम्रोसँग खाऊ है। कता दुर्गा भाइ भर्खरै आएको? ल ठिक छ, ठिक खाऊ है मजाले। चेयर्स चेयर्स, ल खानुस् मजाले। पहिला त वा चेयर्स ल से प्रायः दाउ त्यसो प्रायः। ल ल भाउजू खानु, भाउजू खानु। चा चा तार चस्याउ। हुन्छ भाउजू। Hello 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 hello, apps time apps time. ल मिठो मिठो। खाने भाइ अब एकछिनमा। ल केटा मिठोसँग खाने। ल स होइन हेलो भेना। ए सलाम सलाम, मिठो मिठो। ल साथीहरू, फाइनली घर आइपुगिसक्यौँ। आजको हाम्रो क्राबा आजी सिंहजी समाज नवनिर्मित समुद्घाटन कार्यक्रम एकदमै भव्यताका साथ सफल भयो, राम्रो भयो। तर मेरो भ्लग चाहिँ डिटेलमा चाहिँ थिएन आज हैन, मैले धेरै खिच्न पनि पाएन, किन भन्दाखेरि मेरो पनि डान्स थियो, डान्स गरेको थियो, त्यो डान्स फेरि ड्रेसअप चेन्ज गर्नुपर्ने थियो। त्यसकारण मैले चाहिँ यताउता के के गर्दा चाहिँ मैले चाहिँ खासै सबैसँगै खिच्न पाएन, सकेन। सो सरी, क्षमा प्रार्थी छु। कोही कसैको खिच्यो होला, कसैको खिचेन होला है, त्यस्तै भइरहेको थियो। आज प्रोग्राम पनि ठुलै थियो नि त, त्यही यताउता तलमाथि मिलाउँदा मिलाउँदा धेरै गाह्रो पनि भएको थियो हामी सबै बाबा आमाहरूलाई पनि। अनि यस्तै यति नै थियो। के कस्तो लाग्छ, भुल गल्ती भए क्षमा प्रार्थी छु। यति भन्दै आजको भ्लगमा यहीँ समाप्त गर्न चाहन्छौँ। तपाईँ खुसी रहनु, स्वस्थ रहनु, आफ्नो केयर गर्नुहोस्, परिवारको केयर गर्नुहोस्। स्याहालो, नमस्कार, धन्यवाद।